यति बेला बाढीको चपेटामा परेर मेलम्ची र मेलम्चीवासीहरू रोइरहेका छन्, हारहुहार गरिरहेका छन्। सबैले pray for Melamchi, pray for मेलम्चीवासी भनेर कमेन्ट गरिदिनुहोस्। र विज्ञहरूले किन भने यो वर्षको मनसुनमा धेरै क्षति हुन्छ भनेर जान्नको लागि यो समाचार ध्यान दिएर सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। सरकारले नै यो वर्षको मनसुनमा अन्य वर्षहरूमा भन्दा धेरै जनधनको क्षति हुन सक्ने प्रक्षेपण मनसुन सुरु हुनुभन्दा अघि नै सार्वजनिक गरेको थियो। नभन्दै मनसुन सुरु भए लगत्तै सिन्धुपाल्चोक, मनाङ लगायतका जिल्लामा आएको बाढी पहिरोले व्यापक क्षति पुर्यायो।
Are you all my personal dream?
विपदमा जानकारी राख्नेहरू यो झन ठुलो विपत्तिको पूर्व सङ्केत भएको बताउँछन्। यस वर्ष झन ठुलो विपत्ति आउन सक्छ भन्नु पछाडिका कारणहरू यी हुन्। ध्यान दिएर सुन्नुहोस्। 1.
Everything you know is in your mind.
आगलागीका घटना। गत वर्ष सुक्खायाममा व्यापक आगलागीका घटना भए। 2077 कार्तिकदेखि चैत महिनाको बीचमा 73 जिल्लामा 2713वटा आगलागीका घटना भए, जबकि 2076 सालमा यही 5 महिनाको बीचमा 40 जिल्लामा 188 स्थानमा आगलागीको घटना भएका थिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलका अनुसार 2077 सालमा क्षेत्रफलको हिसाबले पोहोरभन्दा 20 गुणा बढी भूभागमा डढेलो लागेको सरकारी तथ्याङ्क छ। यी आगलागीका घटनाबाट साना ठुला रुख बिरुवा, झाडी र बुट्यानहरू सखाप समेत भएका छन्।
Are you all my personal dream?
प्राधिकरणका प्रमुख पोखरेल भन्छन्, पहाडको रुखपात र पानी सोस्न सक्ने क्षमता डढेलोले घटाइदिएको छ। त्यसैले यस वर्षको मनसुनमा विपदको घटना वृद्धि हुन सक्ने आकलन गरिएको छ। 2. बढी पानी पर्ने पूर्वानुमान। मौसमविदहरूले यस वर्षको मनसुनमा देशको अधिकांश भागमा सदरभन्दा धेरै पानी पर्ने प्रक्षेपण मनसुन सुरु नहुँदै सार्वजनिक गरेका थिए। यस वर्ष नेपालमा मनसुन भित्रिएपछि वर्षाको मापनलाई हेर्ने हो भने वर्षभरि पर्ने पानी 5 दिनकै बीचमा परेको छ। नेपालमा जेठ 18 गतेदेखि मनसुन सुरु भएको थियो र 2 दिनमै मनसुनी प्रणाली देशभर फैलिएको थियो। मनसुन सुरु भएदेखि असार 1 गतेको बीचमा म्याग्दीको घोरेपानी, स्याङ्जाको स्याङ्जा र चापाकोट, कास्कीको लुम्ले र पाल्पाको गैँडाकोट, गण्डाकोटमा 200 मिलिमिटर भन्दा बढी पानी परेको जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद डाक्टर इन्दिरा कँडेल बताउँछिन्। मनाङमा वर्षभरिमा सरदर 395 मिलिमिटर पानी पर्दछ। 3. कोरोना महामारी, कोरोना सङ्क्रमणको महामारी। कोरोना भाइरसको दोस्रो लहरले यस वर्ष नेपालमा पनि नराम्रोसँग प्रभावित भयो। असार 3 गतेसम्म पनि 75 जिल्लामा निषेधाज्ञा जारी रहनुले सङ्क्रमणको जोखिम कायमै रहेको थाहा हुन्छ। वर्षायाममा पनि कोरोना सङ्क्रमणको दोस्रो लहरको प्रभाव कायमै रहने देखिएको छ। बाढी, पहिरो, डुबान लगायतको पूर्व तयारी र प्रतिकार्य कोरोना सङ्क्रमणले प्रभावित हुने चिन्ता सरकारी अधिकारीहरूलाई छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव राजेन्द्र शर्मा भन्छन्, उद्धार, पुनर्स्थापना र प्रतिकार्यका अरू क्रियाकलापहरू कोभिड-19को सम्भावित सङ्क्रमणबाट जोगिएर गर्नुपर्ने चुनौती छ।
Are you all my personal dream?
बाढी र डुबानको अत्याधिक जोखिम रहेको जिल्लाहरू नै कोभिडको पनि धेरै जोखिममा छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण तयार पारेको सम्भावित जोखिमको सूची अनुसार 23 जिल्लाका 17 लाख बासिन्दा बाढीबाट, 26 जिल्लाका 1,20,000 बासिन्दा पहिरोबाट प्रभावित हुने अनुमान गरिएको छ।
Everything you know is in your mind.
प्राधिकरणका अनुसार 2068 साल वैशाख 1 गतेदेखि 2077 चैत्र 31 गतेसम्मको अवधिमा पहिरोबाट 1205 जनाले ज्यान गुमाए भने 297 जना बेपत्ता भएको तथ्याङ्क आएको छ। यो सँगै मेलम्ची विपद यो ठूलो क्षतिको पूर्व सङ्केत हो। मेलम्चीमा जुन बाढी गयो त्यो बाढी धेरै क्षतिको पूर्व सङ्केत पनि रहेको छ। मङ्गलबार राति मेलम्ची र याङ्री खोलामा गएको विनाशकारी बाढीका कारण मेलम्ची बजार अस्तव्यस्त बन्यो।
Are you all my personal dream?
खोला छेउका करिब 3 दर्जन घरमा पूर्ण क्षति भयो भने करिब 100 घर प्रभावित भए। पक्की घरका 3 तला माथिसम्म नदीले बगाएर ल्याएको लेदो भरिएको छ। बाढीले 2वटा पक्की पुल बगाएको छ भने 3वटा झोलुङ्गे पुल समेत बगाएको छ। बुधबार हेलिकप्टरबाट गरेको निरीक्षणका क्रममा पाँच पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 3 भोताङ स्थित लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने लार्के भन्ने ठाउँमा ठूलो पहिरो गएको र त्यसले मेलम्ची नदी थुनिँदा मेलम्ची बजारमा यो विपद परेको स्थानीय प्रशासनको ठहर समेत रहेको छ। सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जारी गरेको विज्ञप्तिमा पहिरोले थुनिएको मेलम्ची नदी 81 खुल्ला माटोसहित बगेर मेलम्ची बजार तहस नहस भएको उल्लेख छ। विपद विज्ञ भने मेलम्ची बजारमा देखिएको सङ्कट ठूलो क्षतिको पूर्व सङ्केत रहेको समेत बताउँछन्। यो विपद सामान्य बाढी र पहिरोको कारणले मात्र नभएर र लामो समयदेखि परेको जलवायु परिवर्तनको असरले सिर्जना गराएको समस्या रहेको विज्ञहरूको मत समेत रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेल मेलम्चीमा गएको लेदोसहितको बाढीलाई क्यास्केडिङ डिजास्टरको रूपमा मान्ने गरिएको बताउँछन्। यस्तो प्रकोप मेलम्चीमा पहिलो पटक गएको नभए पनि यति ठूलो क्षति भने यसअघि नभएको जानकारमा आएको उनी बताउँछन्। क्यास्केडिङ डिजास्टर भनेको कुनै पनि एउटा प्राकृतिक प्रकोपले अर्को प्राकृतिक प्रकोप निम्त्याएर हुने विपद हो। उनी भन्छन्, मेलम्ची बजारमा पहिरोले मात्र यति क्षति हुने थिएन, बाढीले मात्र पनि। पहिरोले बाढीको अवस्था सिर्जना गरायो, जसले गर्दा मेलम्ची बजार तहस नहस भयो। उनका अनुसार यो सबै सङ्कटको मूल कारण भनेको जलवायु परिवर्तनै हो। त्यसको असरले कतै अतिवृष्टि हुन्छ भने कतै अनावृष्टि हुन्छ। अनावृष्टि हुँदा खडेरी लाग्छ, अतिवृष्टि हुँदा पहिरोको जोखिम हुन्छ।
Are you all my personal dream?
अहिले जलवायु परिवर्तनका कारण हिमाली भेगमा अतिवृष्टिको समस्या बढिरहेको छ, जसले गर्दा यो वर्ष पहिरोका घटनाहरू पनि बढी हुने सम्भावना मौसम पूर्वानुमान महाशाखाबाट आफूहरूले पाएको पोखरेल बताउँछन्।
Everything you know is in your mind.
कार्यकारी निर्देशक पोखरेलले यो वर्ष तुलनात्मक रूपमा हिमाली भेगमा बढी पानी पर्ने सम्भावना रहेकाले पहिरो गएर मेलम्चीमा जस्तै अन्य क्षेत्रमा पनि समस्या सिर्जना हुन सक्नेतर्फ ध्यान दिएर प्राधिकरणले पनि क्षति कम गर्न सक्दो पहल गरिरहेको जानकारी दिए। तर यसमा विपद प्राधिकरण मात्र नभएर जलवायु परिवर्तनको असर नियन्त्रणमा सबै सरोकारवाला निकाय तत्काल जुट्नुपर्नेमा जोड दिए। यो सङ्कटलाई नियमित हुने सङ्कट सम्झिएर व्यवस्था गर्ने हो भने यसले ठूलो क्षति निम्त्याउने उनको बुझाइ छ। उनी भन्छन्, अहिलेको समस्या जलवायु परिवर्तनसँग जोडिएको विषय हो। यो साल त्यही जलवायु परिवर्तनका कारण नै मनसुन सुरु हुँदैमा भारी वर्षा हुन थाल्यो, जसले पहिलो दिन नै यति ठूलो क्षति बेहोरो।
Are you all my personal dream?
हामीले यो समाचार तयार पार्दासम्म विभिन्न अनलाइन पत्र पत्रिकाको साथ र सहयोग लिएका छौँ। सबैले सक्दो सेयर गरेर सबैलाई जानकारी गराइदिनुहोला। जय नेपाल।